बाटो फिरिममा, कहिले मिलन कहिले बिछोड माया पिरिममा। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। तुझसे नाराज नहीं जिन्दगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं। तेरी मासुम सवालों से परेशान हूँ मैं, ओ परेशान हूँ मैं। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। नेपालकै हो नि काला पानी, नेपालकै हो नि काला पानी, लिपुलेख लिम्पियाधुरा, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म तुलसिंह रणपछाई। आज फेरि अर्को नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ र नयाँ प्रतिभाको खोजी पनि चलिरहेको छ। हामी जहाँ नयाँ प्रतिभा भेटाउँछौँ जसको आवाजले सङ्गीत खजिरहेको हुन्छ, भविष्यमा एउटा नेपाली गीत सङ्गीतमा राम्रो खम्बा बन्न सक्छ, राम्रो एउटा गायक गायिका बन्न सक्छ, त्यस्तो सम्भावित आवाजलाई भेट्यो भने पनि हामीले कार्यक्रम बनाउने गरेका छौँ। र आज त्यस्तै आवाज मैले सैना महिनामा भेटेको छु र यहाँले कतिले त योभन्दा पहिले पनि हाम्रो रेशम बोहराजीको युट्युब च्यानल मार्फत उहाँले गरिएको कुराकानी मार्फत पनि उहाँको आवाज सुनिसक्नु भएको छ। नसुन्नेहरूको लागि पक्का पनि आज यो भिडियो नयाँ हुनेछ र अबको पालोमा उनको फेरि भाइरल बन्ने पालो हो कि जस्तो हामीलाई लाग्छ, किनकि त्यो आवाज सुन्दा, ती गीतहरू उनको आवाजमा सुन्दा आधुनिक दोहोरी गीतहरू उत्तिकै राम्रो, त्यत्तिकै मात्रै होइन, उनले हिन्दी गीतहरू पनि त्यत्तिकै राम्रो गाउन सक्ने बहिनी आज मैले भेटेको छु। बहिनीको शुभ नाम?
नमस्कार, मेरो नाम यमुना सेन्चुरी विश्वकर्मा।
यमुना सेन्चुरी विश्वकर्मा। के छ, आरामै हुनुहुन्छ?
हजुर। हजुर, एकदमै।
आरामै हुनुहुन्छ। अनि एउटा भिडियोमा तपाईँ गीत गाइसक्नुभयो होइन? त्यो भिडियो मैले देखेँ, निकै राम्रो लाग्यो, सबै गीतहरू राम्रो गाउनु हुने रहेछ।
हजुर।
कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो?
मैले सानैदेखि हो।
ए, सानैदेखि गाउनुहुन्थ्यो।
हजुर।
कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा हो।
ए, कक्षा 12मा।
हजुर।
कस्तो चल्दैछ पढाइ?
ठिकै चल्दैछ।
ठिकै चल्दैछ। अनि स्कुल जाने होइन, अब प्लस टू लेभलमा पढ्दाखेरि, कलेजमा अनि स्कुल लेभलमा सानो हुँदा तपाईँ कहिले गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन?
एकदम गाउने गर्थेँ।
ए, पहिलेदेखि गाउनुहुन्थ्यो है।
हजुर।
ल, त्यसो भए यो भिडियोमा कुराकानी गर्दै जाउँला होइन। सुरुमा एउटा गीत सुनाउनुहोस् न त, कुन गीत सुनाउनुहुन्छ?
हजुर।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट झरेको पछि झुल्केको घाम निरे झर्यो पहाडको, झरेको पछि झुल्केको घाम निरे झर्यो पहाडको, भर्खरै प्रीति बासेको बेला पिर पर्यो बिछोडको, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। कहिले भेट होला हेर झै यो जिन्दगानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा।
यस्तो गीतहरू सुन्नुहुन्छ अनि गाउनु पनि हुन्छ होइन?
हजुर।
तपाईँ धेरै जसो आधुनिक गीत गाउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ, हिन्दी गीतहरू, कुन गीतहरू बढी मनपर्छ, कुन गीत गुनगुनाउनुहुन्छ?
मनपर्न चाहिँ सबै मनपर्छ, त्यही पनि धेरै जस्तो आधुनिक अनि लोकगीतहरू।
ए, धेरै जसो आधुनिक गीतहरू गाउनुहुन्छ। अब सानैदेखि नै आधुनिक गीत गाउनुहुन्थ्यो है?
हजुर। हजुर।
स्कुलहरूमा पनि आधुनिक गीत सुनाउनुहुन्थ्यो।
हजुर।
कुनै त्यस्तो त्यो पल, त्यो क्षण छ तपाईँले गीत गाउँदा सबै खुसी हुनुभएको अनि तपाईँ फर्स्ट हुनुभएको, त्यस्तो दिनहरू छ, सम्झिनुहुन्छ?
छ।
छ स्कुलमा?
हजुर।
स्कुलमा त्यति बेला त्यो गाएको सुनाएको गीत यति बेला सुनाउनु मिल्छ, याद छ?
त्यही गीत हो फुलको थुङ्गा।
ए, यो गीत नै गाउनु भएको थियो। ल, यो गीत त सुनाइसक्नुभयो, अब यहाँलाई मनपर्ने अर्को गीत सुनाउनुहोस्।
हजुर। हस्।
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने हो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने हो माया पिरिममा।
सधैँ उस्तै नहुने यो माया प्रेममा। निकै दिल छुने आवाज यहाँको छ होइन? हरेक गीत गाउँदा त्यतिकै आनन्द लाग्दो रहेछ, हामीलाई पनि निकै आनन्द लाग्यो। यहाँलाई सबैभन्दा मनपर्ने गायक गायिकाहरू हुन्छ नि, अब आधुनिक अलि बढी सुन्नुहुन्छ यहाँले, त्यसमा कुन गायिकाको गीतहरू बढी सुन्न मनपर्छ यहाँलाई
हजुर। म सुन्न त अब सबैको गीत सुन्छु, त्यही पनि अन्जु पन्त, मेलिना राईको धेरै सुन्छु उहाँहरूको।
है? मेलिना राई र अन्जु पन्त, ती दुई मध्येको कुनै एउटा एकदम चलेको गीत यहाँलाई मनपर्ने गीत सुनाउनुहोस्।
हजुर। हस्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान, तिमी मलाई आफ्नै ठान,
छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मैले जीवन भरि दिन सक्छु हो, तर मैले जीवन भरि दिन सक्छु। हजुर।
यति नै। जस आफूलाई मनपर्ने गायिकाको गीत गाउनुभयो।
हजुर।
तपाईँ हिन्दी गीतहरू पनि उत्तिकै राम्रो गाउनुहुन्छ भन्ने सुनेको मैले, हो?
हल्का।
ए, हल्का गाउनुहुन्छ। कतिको सुन्नुहुन्छ हिन्दी गीतहरूलाई?
सुन्छु।
सुन्नुहुन्छ।
हजुर।
एउटा हिन्दी गीत सुनाइदिनुहोस्।
तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरी मासूम सवालों से परेशान हूँ मैं, ओ परेशान हूँ मैं, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरी मासूम सवालों से परेशान हूँ मैं, ओ परेशान हूँ मैं, जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, मुस्कुराए तो मुस्कुराने की कर्ज उतारने होंगे, मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरी मासूम सवालों से परेशान हूँ मैं, ओ परेशान हूँ मैं।
निकै राम्रो आवाज छ। अब यस्तो राम्रो गीत गाउने तपाईँ होइन, एउटा राम्रो आवाज भएको प्रतिभा के छ भविष्यमा म एउटा राम्रो गायिका बन्नुपर्छ, गाउनुपर्छ, अरू गायिका जस्तै म पनि यो नेपाली साङ्गीतिक क्षेत्रमा चम्किने हो भन्ने चाहना छ कि होइन म गीत मात्रै गाउने मेरो इच्छा हो, म यतिकै गीत गाउँछु, यसरी नै म इच्छा पुरा गर्छु भन्ने छ कि अब फेरिका दिनहरूमा एल्बममा म गीत गाउँछु, निकाल्छु र अरूका गायिका जस्तै बन्छु होइन, तपाईँहरूको सपोर्ट पाएँ भने, कसैले तपाईँलाई अफर गर्यो भने गीत गाउने नगाउने के छ स्थिति?
हजुर। गाउँछु।
गाउनुहुन्छ, गाउने मन छ है?
हजुर। हजुर, एकदमै।
के छ सपना, गायिकै बन्ने छ या अरू के छ सपना तपाईँको?
गायिका बन्ने नै छ।
गायिका बन्ने सपना हो पक्का?
हजुर।
ल, अब कस्तो खालको गीत सुनाउनुहुन्छ? आधुनिक पनि सुनियो, हिन्दी पनि सुनियो, लोकदोहोरी सुनाउनुहुन्छ?
अब लोकदोहोरी।
ल, यहाँलाई मनपर्ने कुनै लोकदोहोरी गीत सुनाउनुहोस्।
हस्। किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै परेर, परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै परेर, नजाऊ न निर्माया हो, एक्लै परेर।
दोहोरी गीतहरू पनि यस्तै राम्रो गाउनु हुँदो रहेछ, एकदम खुसी लाग्यो। मेलिना राईको गीतहरू पनि एकदम सुन्छु, अन्जु पन्तको गीत पनि मनपर्छ भन्नुभएको थियो।
हजुर।
अहिले यो गीत गाउने समीक्षा अधिकारीको गीत कतिको सुन्नुहुन्छ?
सुनिरहेको छु।
सुनिरहनुहुन्छ। यो त भयो दोहोरी गीत होइन, समीक्षाले गाएको कुनै आधुनिक गीत याद छ?
हजुर।
गाउन सकिन्छ?
छ।
ल सुनाउनुहोस् न त्यति।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पिर, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
यो समीक्षा अधिकारीले गाउनुभएको गीत है।
हजुर
जस यहाँले धेरै गीतहरू निकै राम्रो तरिकाले गाउनुहुन्छ। एउटा गायिका बन्ने सपना पनि छ। यो सपना मात्रै भएर पनि हुन्न, यहाँको मेहनत चाहिन्छ, घर परिवारको साथ र सपोर्ट पनि चाहिन्छ।
हजुर,
के छ मम्मी बुवाहरूले के भन्नुहुन्छ? हुन्छ गायिका बन्न अगाडि बढ भन्नुहुन्छ, कस्तो छ? कहिलेकाहीँ गीत सुनाउँदा यसरी तपाईँहरूको घरमा हामी आएर तपाईँको इन्टरभ्यू राम्रो छ, तपाईँको स्वर भनेर लिइरहँदा के भन्नुहुन्छ?
एकदम सपोर्ट गर्नुहुन्छ, अझै मेहनत गर, अझै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
कति बहिनी हुनुहुन्छ तपाईँ घरमा?
हजुर,
कति बहिनी जति हुनुहुन्छ तपाईँहरू? तपाईँ कुन चाहिँ हो?
4, म जेठी।
ए चार। ए तपाईँ जेठी हो।
हजुर,
कहाँ पढ्नुहुन्छ नि पढ्नु?
म त्यो पर्वतमा।
प्रभातमा पढ्नुहुन्छ। राम्रो चल्दैछ पढाइ।
हजुर हजुर,
अनि तपाईँ अहिले कतै गीतहरू औपचारिक रूपमा रेकर्ड त गर्नु भएको छैन कि गरिसक्नुभयो?
गरेको हो एउटा देशभक्ति गीत।
ए देशभक्ति गीत गाउनुभयो भन्ने सुनेको थिएँ, कस्तो छ सुनाउनुहोस् न त्यो गीत, सुनाउन मिल्छ?
पछाडिबाट रोपियो छुरा, एकजुट हौ नेपाली सारा, नेपालकै हो नि काला पानी, नेपालकै हो नि काला पानी, लिपुलेख लिम्पिया धुरा, पछाडिबाट रोपियो छुरा। यही हो।
यसमा शब्द सङ्गीत कसको रहेको छ?
शब्द चाहिँ हाम्रो आकाश आचार्य दाजुको अनि सङ्गीत चाहिँ रामु परियारजीको।
ए निकै राम्रो गीत रहेछ। यो गीत बजारमा आइसक्यो या आउनु बाँकी कि आइसकेको गीत हो? ए आइसकेको गीत हो।
आइसक्यो अस्ति नै।
जति बेला यता लिम्पिया धुरोको कुरा चलिराखेको थियो त्यति बेला होला हो।
हजुर हजुर हजुर,
बजारमा आयो, कस्तो भयो? राम्रै भयो?
ठिकै भयो,
सुनाउनुहोस् न आफ्नो अनुभव, पहिलोपटक आफूले गाएको गीत फेरि आफै सुन्न पाउँदा, रेकर्ड भएर आउँदा कस्तो हुँदो रहेछ?
एकदम राम्रो लाग्दो रहेछ।
राम्रो लाग्दो रहेछ। अझै अरू गीतहरू गाउनु पाए हुन्थ्यो भन्ने लाग्यो है।
हजुर हजुर
हुन्छ, यो भिडियोको हामी अन्त्यतिर छौँ र अन्त्यमा कुनै एउटा गीत सुनाउनु मन छ भने यहाँले सुनाउन सक्नुहुन्छ।
हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ रे, अर्कैलाई हेर्यौ अरे, तिमीले हिँड्ने बनायो। तिमीले भाकेको भाकल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेरौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेरौ अरे। धन्यवाद।
निकै राम्रो, निकै लट्ठो पार्ने तरिकाले यहाँको आवाजले जो कोहीको दिल छुनेछ, मेरो त छुयो, पक्कै पनि सबैको दिल छुनेछ। र राम्रो लाग्यो भने उहाँको भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न कन्जुसै नगर्नुहोला। यी नवप्रतिभालाई अगाडि ल्याउनको लागि, अगाडि बढाउनको लागि तपाईँ हाम्रो सबैको माया आवश्यक छ। हुन्छ, यहाँको उज्जवल भविष्यको शुभकामना। यहाँसँग भेट्न पाइयो, यहाँको यस्ता सुरिलो आवाजमा गीत सुन्न पाइयो। अन्त्यमा के भन्नुहुन्छ डिजिटल अनलाइन टिभी हेरेर बस्ने तमाम दर्शकलाई?
सम्पूर्णलाई नमस्कार। मलाई यस्तै गर्ने माया गर्नुहोला, सपोर्ट गर्दै रहनुहोला भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। पक्का यमुनालाई सपोर्ट गर्नुहुनेछ, सबैको साथ पाउनुहुनेछ। शुभकामना यहाँलाई, राम्रो गायिका बन्नुहोला है।
धन्यवाद। हस्, धन्यवाद।
हस्, हामी यमुना सेङ्चुरीसँग कुराकानी गऱ्यौँ र कस्तो लाग्यो यो कुराकानी? र कुराकानी भन्दा पनि उहाँको प्रतिभालाई हामी खास प्राथमिकताका साथमा राखेर उहाँको आवाजमा विभिन्न गीतहरू सुन्ने प्रयास गऱ्यौँ। तर कुरा त केही थोरै मात्रै गऱ्यौँ, तर कुराभन्दा धेरै गीत नै सुन्यौँ। पक्का भने यमुनाको आवाज यहाँलाई राम्रो लाग्यो भने यो भिडियोलाई यहाँले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूसँग पनि यस्तै प्रतिभा छ भने हाम्रो डिजिटल अनलाइन टिभीलाई खबर गर्न सक्नुहुन्छ। त्यसको लागि 98 13 20 96 97, 98 13 20 96 97 यस नम्बरमा तपाईँले फोन गरी आफ्नोमा भएको प्रतिभा छ भने म यो ठाउँमा छु भन्नुभयो भने हामी त्यहाँ आउनेछौँ र यहाँसँग कुराकानी गर्नेछौँ भन्दै मलाई क्यामेरामा साथ दिने प्रदीप रणपछाईलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोबाट म तुलसिंह रणपछाई बिदा हुन्छु। हस्त, नमस्ते।